सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार र स्वागत गर्दछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीले खरिदारको सेट 2 लिएर प्रस्तुत भएका छौँ। हामीले खरिदारको सेट 1 पनि राखेका छौँ। यदि तपाईँलाई हेर्नु छ भने तल लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। र यिनी प्रश्नहरू नेपाल वायु सेवा निगम, अनुसन्धान आयोग सम्पूर्णको लागि काम लाग्ने हुँदा तपाईँले अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला, जसबाट तपाईँहरूले हाम्रो भिडियो सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री।
आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, भैरव पुरस्कार 2075 कसलाई प्रदान गरियो? भैरव पुरस्कार 2075 शशि शाहलाई प्रदान गरियो। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, आइस हक्की खेल्ने ठाउँलाई के भनिन्छ? रिङ भनिन्छ। यसैगरी प्रश्न नम्बर 3, बेसबल खेलमा खेलाडीको संख्या कति हुन्छ? बेसबल खेलमा खेलाडीको संख्या 9 हुन्छ। यसैगरी प्रश्न नम्बर 4, नेपाल सरकारले नेपालको राष्ट्रिय खेल भलिबल कहिले घोषणा गर्यो? विक्रम सम्वत 2074 साल जेठ 8 गते। यसैगरी पाँचौं प्रश्न रहेको छ, महको मह कृतिका लेखक को हुन्? महको मह कृतिका लेखक मदन कृष्ण श्रेष्ठ हुन्। छैठौं प्रश्न यहाँहरू माझ रहेको छ, राष्ट्रिय परिचय पत्र वितरण सुरु कहिलेबाट भएको थियो? विक्रम सम्वत 2075 साल मङ्सिर 3बाट। यो 2075 मङ्सिर 3बाट राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरेको थियो। सातौं प्रश्न रहेको छ, विक्रम सम्वत 2007 को राजनैतिक परिवर्तन हुनु अगाडि नेपालको कतिवटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको थियो? 4वटा थियो, जसमध्ये बेलायत, अमेरिका, भारत र फ्रान्स। यसैगरी आठौं प्रश्न यहाँहरू समक्ष रहेको छ, चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ टङ्क प्रसाद आचार्य। यसैगरी नवौं प्रश्न यहाँहरू समक्ष रहेको छ, लभ एप्पल भनेर केलाई चिनिन्छ? लभ एप्पल भनेर गोलभेडालाई चिनिन्छ। हजुरहरूमाझ दशौं प्रश्न रहेको छ, सर्वप्रथम नेपालमा कुन वंशका राजाहरूले राज्य गरेका थिए? सर्वप्रथम नेपालमा गोपाल वंशका राजाहरूले राज्य गरेका थिए। यसैगरी 11औं प्रश्न, नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो? 2063 साल जेठ 4 गते, अर्थात् 2063 2/4 गते। 12औं प्रश्न यहाँहरू समक्ष रहेको छ, इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? इन्द्रायणी जात्रा पनौतीमा मनाइन्छ। यसैगरी 13औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? नेपालको सबैभन्दा पुरानो धर्म शैव हो। 14औं प्रश्न रहेको छ, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? पुराती चित्र। 15औं प्रश्न रहेको छ, सन् 1987मा ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनलाई के नामले चिनिन्छ? हाम्रो साझा भविष्य। 16औं प्रश्न रहेको छ, बिमस्टेकको प्राथमिकता तोकिएका कति क्षेत्र छन् र नेपालले कुन उपक्षेत्रको नेतृत्व गर्दछ? यसको उत्तर रहेको छ क्षेत्र गरिबी 14 क्षेत्र गरिबी निवारण उपक्षेत्र। यसैगरी 17औं प्रश्न रहेको छ यहाँहरू समक्ष, अमेरिकामा भएको वाल स्ट्रिट कब्जा गरौँ भन्ने आन्दोलन केसँग सम्बन्धित छ? यो आर्थिक समानतासँग सम्बन्धित रहेको छ। 18औं प्रश्न रहेको छ, सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? जापानबाट। 20औं प्रश्न यहाँहरू समक्ष रहेको छ, सार्कको इतिहासमा आफ्नो कार्यकाल पूरा नगरी पदबाट राजीनामा गर्ने पहिलो महासचिव कुन देशका नागरिक हुन्? यसको उत्तर तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। 21औं प्रश्न यहाँहरू समक्ष रहेको छ, इन सर्च अफ लस्ट टाइमका लेखक को हुन्? Marcel Proust.
यसैगरी 22औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले सन् 2012लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाइँदैछ? अन्तर्राष्ट्रिय सहकारी वर्ष। 23औं प्रश्न यहाँहरू समक्ष रहेको छ, 10औं विश्वकप क्रिकेट प्रतियोगिताको फाइनल खेल कुन कुन देशले खेलेका थिए? 10औं विश्वकप क्रिकेट प्रतियोगिताको फाइनल खेल भारत र श्रीलङ्काले खेलेका थिए। 24औं प्रश्न रहेको छ, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो? सन् 2020लाई नेपालमा बाघ वर्षको रूपमा मनाइएको थियो। 25औं प्रश्न अर्थात् अन्तिम प्रश्न रहेको छ, श्रम शक्ति सर्वेक्षण 2065 देखि 66 अनुसार, 65-66 अनुसार नेपालको कुल श्रम शक्तिको कति प्रतिशत कृषिमा आश्रित रहेको छ? 73.9%।
यति नै रहेका थिए 25वटा प्रश्नहरूको सङ्गालो। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलको प्लेलिस्टमा गई तपाईहरूले जुनसुकै पदको पनि प्रश्न उत्तरहरू हेर्न सक्नुहुनेछ र हाम्रो च्यानल एकचोटि भिजिट गर्नुहोला। के कस्तो लाग्छ तपाईलाई सुझाव सल्लाहको लागि तल कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।